नमस्कार एवं रात्रिकालीन अभिवादन। यो रात्रिकालीन समयमा हृदयको गहिराईबाट यहाँहरू सबैमा हार्दिक स्वागत छ। लघुकथा विशेष कार्यक्रम लघुकथा आँगनमा प्रिय साहित्यिक मन, साहित्यका विविध विधा, त्यसमध्येको यो सामाजिक विकृति विसंगतिको ठाडो प्रहार गर्दै आम चेतन मनमा चेतना फैलाउने एउटा उत्कृष्ट विधा लघुकथा, सोही लघुकथालाई रेडियोबाट वाचन गर्दै आम जनमा पुर्याउन आज पनि उपस्थित भइसकेका छौं। सबै सबै सुन्ने आदरणीय साहित्यिक मन, साहित्यसँगै मानव सेवा, नमस्ते आधुनिक लघुकथा मञ्च र रेडियो सारथी 107.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम लघुकथा आँगनमा आजको यो नवीन श्रृङ्खलामा उपस्थित छु म कमल पौडेल। यो आवाजलाई तपाईँ माझ पुर्याउन प्रविधिबाट साथ मिलेको छ अनिस पाठक र तिलक मगरको। र तपाईँ यो आवाज एफएम ब्यान्डको 107.4 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.radiosarathi.com.np, रेडियोको आफ्नै मोबाइल एप्स हाम्रो पात्रो, डिजिटल नेपाल लगायत फेसबुक र युट्युब लाइभबाट पनि हामीलाई संसारभर सुनिरहनु भएको छ। साहित्यको उन्नयनमा एउटा खुड्किलो लघुकथा, त्यही लघुकथाको मझेरी एउटा मञ्च नमस्ते आधुनिक लघुकथा मञ्च, अर्कोतर्फ शान्ति समृद्धि र समुन्नत समाजका लागि रेडियो सारथी, सिंगो समाजलाई अग्रगमनतर्फ डोर्याउनका लागि साहित्य र संचार एक अर्काका परिपूरक हुन सक्छन्। त्यही परिपूरकतालाई पूर्णता दिन नमस्ते आधुनिक लघुकथा मञ्च र रेडियो सारथी 107.4 मेगाहर्ज खरबाङ बागलुङको एक अर्काको सहकार्यमा अगाडि बढिरहेका छन् र कार्यक्रमको साइनो सेफर्ड एफएमसँग पनि जोडिएको छ। यो कार्यक्रममा हामी नमस्ते आधुनिक लघुकथा मञ्चको परिचयसँगै तपाईँकै आफन्तहरूको जन्मदिन र स्मृति दिन वा कुनै विशेष दिन हामी रेडियो र अन्य विभिन्न सामाजिक सञ्जालबाट प्रसारण गर्छौं। सो कार्यक्रमबाट प्राप्त हुने सहयोग मानव सेवामा खर्च गर्छौं। त्यसैले यति बेला हामी साहित्यको उन्नयनसँगै मानव सेवासँग पनि जोडिरहेका छौं। प्रिय साहित्यिक मन, अब म तपाईलाई लघुकथा मञ्चको परिचयतर्फ लैजाँदैछु। नमस्ते आधुनिक लघुकथा मञ्च लघुकथा साहित्यको उन्नयन र लघुकथाको माध्यमबाट मानव चेतनामा सकारात्मक परिवर्तन गराउनका लागि सिर्जना गरिएको फेसबुक साहित्यिक समूह हो। विक्रम सम्वत 2075 साल असार 9 गते सिर्जना गरी 10 गते सार्वजनिक गरिएको यस मञ्चले निरन्तर रूपमा लघुकथा विधामा काम गर्दै आएको छ। यस मञ्चलाई राष्ट्रभाषा नेपाली र राष्ट्रभित्र बोलिने सबै मातृभाषाहरूमा लघुकथा पोस्ट गर्न पाइने गरी सिर्जना गरिएको हो। अंग्रेजी भाषामा पनि लघुकथा पोस्ट गर्न सकिन्छ। अन्य कुनै पनि विदेशी भाषाहरूमा लघुकथा पोस्ट गर्न यस मञ्चमा निषेध गरिएको छ। लघुकथा सँगसँगै मानव सेवा भन्ने मूल उद्देश्य र नाराका साथ नमस्ते आधुनिक लघुकथा मञ्च फेसबुक सामाजिक सञ्जाल साहित्यिक समूहका साथसाथै लघुकथा प्रधान वार्षिक पत्रिका र संयुक्त लघुकथा संग्रहहरूको माध्यमबाट यहाँहरूको माझमा आइरहेको छ। नमस्ते आधुनिक लघुकथा मञ्चले लघुकथा साहित्य सँगसँगै मानव सेवा जस्तो पवित्र कार्य पनि थालनी गरेको छ। हामीले के कति गर्न सक्छौं त्यो कुरा तपाईँको सहयोग र सहकार्यमा निर्भर हुन्छ। यहाँहरूले आफ्नो र आफन्तको जन्मदिन, वैवाहिक वर्षगाँठ, पुण्यतिथि र धार्मिक कार्य बापत मानव सेवामा ससाना आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको सहयोग रकम संकलन गरी अभावमा बाँचिरहनुभएका मानवहरूसँग पुगी लघुकथा वाचन सँगसँगै सहयोग पनि गर्न चाहन्छौँ। यहाँहरूले एक हप्ता अगाडि नै हामीलाई सम्पर्क गरी मानव सेवाका लागि सहयोग गर्न चाहनु भएको इच्छा राख्नु भएपछि हामी तपाईँको र तपाईँको प्रिय आफन्तको जन्मोत्सव, विवाह वर्षगाँठ, पुण्यतिथिको अवसर, शुभकामना वा श्रद्धाञ्जली सन्देश तयार गर्नेछौँ र लघुकथा वाचन अघि वाचन गर्नेछौँ। आउनुहोस्, मानव सेवामा सबै जुटौँ र हातेमालो गरौँ। हामी सबैको ससानो सहयोगले विपन्न मानवहरूलाई सकेको भरथेक गर्न सक्नेछौँ। तपाईहरूको सुविधाका लागि मञ्च व्यवस्थापन समितिका जिम्मेवार र उत्तरदायी व्यक्तित्वहरूको नाम, सम्पर्क नम्बर र ठेगाना हामी दिन चाहन्छौँ। यहाँहरूले उहाँहरू जो कसैलाई आफ्नो सहजता वा पहुँच अनुसार सिधा सम्पर्क गर्न सक्नुहुनेछ। घनश्याम डल्लाकोटी, कृष्णजी शर्मा, मोबाइल नम्बर 9841775136, पूर्वी चितवनमा रहनुहुन्छ। शेखर अर्याल, मोबाइल नम्बर 9860794193, किर्तिपुर काठमाडौँमा रहनुहुन्छ। मनोज थारू अज्ञात, मोबाइल नम्बर 9845055638, शुक्रनगर चितवनमा रहनुहुन्छ। यमुना प्रधानाङ्ग मुना, मोबाइल नम्बर 9845450559, वीरगञ्ज हाल इमाडोल ललितपुरमा रहनुहुन्छ। नानी बिबु हुनुहुन्छ 9843649785, धुरा डाँडा लमजुङ हाल गैँडाकोट नवलपुर। कमल पौडेल 9857628700, बडीगाड गाउँपालिका 2 खरबाङ बागलुङ। बसन्त अनुभव 9869990772, घोराई उपमहानगरपालिका 14 दाङ। गणेश 9847028212, बगनासकाली 1, बगनास पाल्पा। म्यामराज राई हुनुहुन्छ, हतुवागढी छ, होमताङ भोजपुर, हाल जापानमा रहनुहुन्छ। बाहिर निकै चिसो छ, प्रतिकूल मौसम छ। प्रतिकूलका मौसमका बीच स्वास्थ्य समेत प्रतिकूल छ। यद्यपि लघुकथा वाचनलाई म निरन्तरता दिन खोजिरहेको छु। आजका लागि पहिलो लघुकथा उठान गर्न चाहन्छु। लघुकथा कम्बल लेख्नु भएको छ दीपक लोहनीले। गाउँ सहरमा जाडो हत्ते बढेको थियो। सबैजना कठाङ्ग्रिएर लुकलुक काम्दै थिए। भेडा गोठालाहरूले भेडाहरूलाई हेऱ्यो। भेडाहरू झ्यापुल्ले भुत्लाहरू भिरेर पनि लुकलुक काम्दै थिए। गोठालाहरूले मुख मिठ्याउँदै बोल्यो, भेडाहरू हो, म तिमीहरूलाई सबैलाई एक एकवटा बाक्ला कम्बलहरू बनाइदिन्छु। त्यही कम्बल ओढेर तिमीहरूले यो जाडो भगाउनुपर्छ। सबै भेडाहरू खुसीले बुर्लुक्क उफ्रिए। गोठालोले सबै भेडाहरूको बाक्लो भुत्लाहरू स्नेहपूर्वक खौरियो। भेडाहरू सर्वाङ्ग नाङ्गा भए। गोठालोले भेडाहरूको भुत्लाहरू बोकेर कम्बल लिन सहर पस्यो, तर अझै फर्किएको छैन। भेडाहरू जाडोमा लुकलुक काम्दै कम्बल पर्खिरहेका छन्। कुरिलो घर काठमाडौँमा रहनुहुन्छ दीपक लोहनी। उहाँको लघुकथा कम्बल मैले भर्खरै वाचन गरेको छु। यसपछि फेरि म अर्को लघुकथा उठान गर्न लागिरहेको छु। लघुकथा बत्ती लेख्नु भएको छ अनन्तराज उपाध्यायले। किन त्यो धाराबाट पानी थाप्नु भएको? त्यो पिउने पानी होइन, लुगा धुने र टोयलेटमा मात्र चलाउने ट्याङ्कीको पानी हो। भान्सा कोठामा हजुरआमाले पानी भरेको देखि नातिनीले भनी, के गर्नु नानी, बत्ती बलेपछि मात्र हिजोबाट बल्ल उज्यालो भएकोले अलिअलि देख्न थालेकी छु। हजुरआमाले भनिन्, कसले बत्ती बाल्ने राम्रो व्यवस्था मिलायो त घरमा, भन्नु त हजुरआमा? नातिनीले सोधी। हजुरआमा भन्छन्, जेठोलाई खड्कको शक्ति दिए, घरमा दुष्कर्म गर्नेलाई दण्ड दिएर भए पनि घर परिवारको विकास गर्ला भनेको सकेन भनौँ, तर उसैले मैले बत्ती बालेको भन्छ अरे। बाहिरलाई फुल जस्तै सुगन्धित हुनु, राम्रो काम गरी परिवारमा जस आर्जन गर्नु भनेको ऊ त कहिले के भन्छ कहिले के भन्छ। उसका सहकर्मीहरूले पनि मैले हामीले बत्ती बालेको भन्छन् भन्ने सुनेको छु। त्यस्तै अरू सन्तानहरूले पनि मैले बत्ती बालेको भनेको सुन्दा दिक्क लागेर आइसक्यो। नातिले सोध्छे, हजुर मैले पनि त्यस्तै सुनेको, आखिरमा बत्ती कसले बाल्यो होला त? हजुरआमा भन्छन्, तिम्रो बुवा सैलो कुलेले मैले व्यवस्था गरेको कहिल्यै भन्दैन। उसले पहिले पनि आफ्नो क्षेत्रमा राम्रो व्यवस्था गर्दै आएको थियो। ऊ त जसले जे भने पनि मुसु मुसु मात्र हाँस्छ, काम भने सबैको हितमा गर्छ। छिमेकीलाई पनि बिजुली दिई धर्म र कर्मको काम गरेको छ। उसले बिजुली व्यवस्थापन सम्बन्धी नै पढेको भन्छन्। हाम्रो समाजमा बोल्नेको पिठो पनि बिक्छ भन्छन्, तर साइलो चाहिँ बोलेर खान पाक्दैन, गरेर खान पाक्दछ भनी काम गर्दछ। नातिनीले भन्छे, म पनि ठुलो भएपछि राष्ट्रको हितमा काम गर्नेछु, बुवालाई सलाम छ। हेटौडामा रहनुहुन्छ लघुकथाकार अनन्तराज उपाध्याय। उहाँको लघुकथा बत्ती मैले भर्खरै वाचन गरेको छु। यसपछि फेरि म अर्को लघुकथा उठान गर्न लागिरहेको छु। लघुकथा परिवर्तन लेख्नु भएको छ विनोद नेपालले। सभास्थल खचाखच थियो। नेतृत्व चयन समेत गरिने भएकोले सबैमा एक खालको कौतूहलता थियो। एकपछि अर्को वक्ताले आफ्नो शुभकामना मन्तव्य राखे। उनको पालो आयो। के बोल्लान्, धेरैमा खुल्दुली थियो। उनैले प्रारम्भमै भने, हाम्रो जस्तो लोकतान्त्रिक पार्टीको अर्को कुनै छैन। थपे परिवर्तन र हक अधिकारका लागि पटक पटक भएका आन्दोलनमा हाम्रो सहभागिता र योगदान र हाम्रो भूमिकाबारे यहाँहरूलाई थाहै छ। समर्थकहरूले उनको भनाइमा समर्थनमा पर्र ताली पड्काए।
उत्साहित हुँदै उनले भने, परिवर्तनका लागि यतिन्जेल भएका आन्दोलनहरूमा अनेकौं किसिमका जोखिमका बीचमा पनि मैले सङ्गठन निर्माण र सुदृढीकरणका लागि खेलेको भूमिका र योगदानबारे यहाँहरू सबै जानकार नै हुनुहुन्छ। उनले थपे, हाम्रो जिम्मेवारी पूरा भएको छैन, अझै पनि हामीले धेरै गर्न बाँकी छ। त्यसका लागि मेरो उचाइ र क्षमताको अर्को कोही छैन। त्यसैले बाँकी परिवर्तनका लागि पनि मलाई नै अवसर दिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। काठमाडौँमा रहनुहुन्छ लघुकथाकार विनोद नेपाल। उहाँको लघुकथा परिवर्तन मैले भर्खरै वाचन गरेको छु। यसपछि फेरि म अर्को लघुकथा उठान गर्न लागिरहेको छु। लघुकथा कठपुतली लेख्नु भएको छ बसन्त अनुभवले। तेल र बेसार निकै मिल्ने साथी थिए, तर तिनीहरूमा बिस्तारै घमण्डले राज गर्न थाल्यो। एक दिन एकले अर्कोभन्दा आफू ठुलो भएको दाबी गर्दै बाँच्न थाले। त जाबो बेसार, धेरै फुर्ती नलागा, तभन्दा त म धेरै ठुलो हो बुझिस्, तैँले मेरो सम्मान गर्नुपर्दछ। गारे सम्मान, त नाथे तेल त मेरो अगाडि भुसुना होस् भुसुना, मैले तेरो होइन, बरु तैँले मेरो सम्मान गर्नुपर्छ। मभन्दा ठुलो हुने तमा के औकात छ भन् त? तमा न कुनै नीति छ न कुनै नैतिकता छ, आफ्नो स्वार्थ पुरा गर्न जसलाई पनि पहेँलो पार्दै हिँड्छस्। तमा छ नि नीति र नैतिकता। आफ्नो अनुहार ऐनामा हेरेको छस्? जसलाई पायो उसलाई चिल्लो घसेर लरक्क पार्दै हिँड्छ, अझ उसैले ठुलो कुरा गर्दो रहेछ। तिनीहरूबीच निकै चर्काचर्की भयो। हात हलालको स्थितिसम्म आइपुग्यो। त्यो देखेर नजिकै बसेको हातले दुवैलाई झपार्दै भन्यो, तिमीहरू दुवैजना चुप लाग, बिना सित्ती विवाद गरेको छ। कोही ठुलो कोही सानो छैन, कसलाई तेल लगाउने र कसलाई बेसार त्यो त मेरो हातमा छ नि। तिमीहरू त मेरा कठपुतली हौ। घोराई उपमहानगरपालिका 14 दाङमा रहनुहुन्छ लघुकथाकार बसन्त अनुभव। उहाँको लघुकथा कठपुतली मैले भर्खरै वाचन गरेको छु। यसपछि फेरि म लघुकथा उठाउन गइरहेको छु। आजका लागि यो अन्तिम लघुकथा पनि हो। लघुकथा तालमेल लेख्नु भएको छ अनुग्रह राणा मगर पुष्पले। धनप्रसाद र मनप्रसाद स्कुले जीवनका सँगैका साथी हुन्। असाध्यै मिल्थे। मित्रताको एउटा उदाहरण थिए उनीहरू। सँगै उच्च शिक्षा पूरा गरे पश्चात धनप्रसाद बडा हाकिमको पोस्टमा नियुक्ति भए। अलिक चलाखीपनका र धनाढ्य परिवारका थिए धनप्रसाद। कुरा घुमाउन पनि जानेका थिए। सोझो औँलाले भएन भने औँला बङ्गाउनुपर्छ भन्ने उखानलाई राम्ररी चरितार्थ गर्न जानेका थिए। त्यसैले होला निकै ठुलो पदमा पहिलोचोटिमै नियुक्त हुन पुगेका थिए। मनप्रसादलाई पनि मौका भने नआएको होइन, तर सत्यको बाटो खोजी गरिरहने भएकोले उनी संसारको अन्धकारको भुमरीमा फस्न चाहेनन्। आफ्नै तरिकामा जीवन जिउन थाले। धनप्रसाद घुम्दै फिर्दै आफ्नै जिल्लामा सरुवा हुँदै आइपुगे। यो सुनेर मनप्रसाद निकै खुसी भए। उसको जग्गाको काम पुरा हुन नसकेर अलिकति बाँकी थियो। अब त आफ्नै साथी आएको छ, पक्कै मिलाइदिनुहुन्छ भन्ने आशा लिएर भोलिपल्ट नै मनप्रसाद जिल्ला गए। नमस्कार सर, मनप्रसादले दुवै हात जोड्दै भन्यो। नमस्कार नमस्कार, धनप्रसादले भने। अनि नचिने झैँ गरेर कति कामले पाल्नुभयो भन्दै बस्ने इसारा गरे। सबै कुरा सुनाए, तर पुरा हुने छाटकाट देखिएन। यो देखेर मनप्रसादले भने, किन के भयो हजुर, के पुगेन के मिलेन भनेर सोधे। धनप्रसादले भने, तालमेल मिलेन हजुर। कस्तो तालमेल? चाहिने कागजात त सबै ल्याएको छु नि, मनप्रसादले भने। धनप्रसादको जवाब थियो, तपाईँ आफै बुझ्ने मान्छे, यति कुरा पनि बुझ्नुहुन्न, बुझ्नुहोस् न। सगुवा सभा हाल मलेसियामा रहनुहुन्छ लघुकथाकार अनुग्रह राणा मगर पुष्प। लघुकथा हो तालमेल। यो कथा सँगसँगै हामी आजको लागि कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यतिन्जेल कार्यक्रम सुनिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद। प्रविधिबाट साथ दिने अनिश पाठक र तिलक मगरप्रति आभार व्यक्त गर्दै लघुकथा सम्पादन गर्नुहुने नमस्ते आधुनिक लघुकथा मञ्चका अध्यक्ष घनश्याम डल्लाकोटी कृष्णजी शर्माप्रति आभार व्यक्त गर्दै आवाजको दुनियाँबाट म वाचक कमल पौडेल आज्ञा चाहन्छु। अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।